सानो समय त भएन नि त, धेरै लामो समय। अनि त्यहाँबाट अनि धेरै अनि त्यत्रो एक्कासी सम्पर्कविहीन हुँदा त मलाई त एकदमै गाह्रो भइरहेको छ नि त।
नरुनु नरुनु दाइ, आफूलाई स्ट्रङ बनाउनु, कमजोर नबनाउनुहोस् आफूलाई। न त अब आफ्नो श्रीमती हो होइन, त्यसरी एक्कासी सडनली निस्किँदाखेरि गाह्रो त हुन्छ नै। तपाईँले चाहिँ सोच्नु भएको थिएन होला यसरी मलाई छोडेर जान्छ भनेर।
अनि पैसा त्यस्तो कहिले पनि सोचेको थिइनँ।
भेटेँ हजुर, भेटेँ।
कहाँ भेट्नुभयो, कहिले भेट्नुभयो भन्नुभयो?
आफै आफै आयो दुईजना भित्र पसे चौकीभित्र। उसको बहिनी, जुन बहिनी मैले शङ्का गरेको बहिनी भनेको उसको फोन आएछ। फोन आएपछि तिमीहरू जाओ, भिनाजुले पानी मुनि गयो भने छोड्दैन तिमीहरूलाई, जसरी पनि समातिहाल्छ, दुःख पाउँछ, बेकारमा बाटोमा भेट्यो भने कुट्छ मार्छ, सर्लक्क चौकीभित्र छिर, 8 बजी छिर भनेर भनेर उसले अराएछ।
हजुर।
अनि उनीहरू 8 बजी सर्लक्क छिरेको कि
अब त्यसरी स्कुल पठाएको श्रीमती त्यसरी अर्कासँग जान्छ भनेर सोच्नु पनि भएको थिएन होला तपाईँले।
श्रीमती हेर्नु। कहाँ सोच्नु अब त्यत्रो, म त एकदमै केही मलाई त केही थाहै छैन। म त सङ्लो पानी, एकदमै सङ्लो पानी, मलाई दायाँ बायाँ केही थिएन।
हो?
28 वर्ष, 27 मेरो 28 लागेको बुढी घरमा छ, ढुक्कले म त जति कमाएको त्यति उसलाई ल्याउने दिने गरेर अब जति जे भन त्यही किनेर मापिएको रहेछ कि, म त थाहै होइन।
हजुर। कोसँग जानु भएको रहेछ त उहाँ?
त्यही केटासँग, त्यही मैले जुन केटा भनेको त्यही केटासँग गएको रहेछ, कुमार तामाङ भन्ने केटो, सैमले घर भएको, त्यही केटासँग गएको रहेछ।
ए ओके। अनि अघि तपाईँ आएपछि त्यहाँ भेटघाट त भयो होला नि त श्रीमतीसँग होइन?
त्यो भेटघाट भयो, अब के अरे भेटघाट भयो, कहाँ लुकेर बसेको छन् उहाँ। त्यो जुन हामी लोकेसन अस्ति नै गएको थियौँ त्यो भक्तपुरतिरै रहेछन् कि मेरो त मोबाइल सोबाइल स्विच अफ गरेर बसेछन्। म त अस्ति पैसा भइगयो, खाँदै भित्र बस्दै खाँदै अनलाइनमा मगाउँदै त्यो गयो होला नि।
ओहो।
अनि जो भिडियो आयो, भिडियो आएपछि डर भयो क्या त्यो होला।
हजुर हजुर।
अब मैले टर्चर दिएँ अरे, के अरे, अनि मैले बेला बेलामा के के टर्चर दिएँ अरे, त्यो भएर हिँडेको अरे, अनि मर्छु भने अरे, अनि मैले लडेको भन्छ त्यो केटो।
ए ए ए
मर्छु भन्दा अर्का स्वानी लानु मिल्छ त, मर्छु भन्ला के भन्ला, अर्का स्वानी घरै भत्काएर उसको आफ्नो नै घर छ होइन, त्यसरी भत्काएर लानु मिल्छ त भनेर भने सरहरूले होइन। अन्त त्यो केटो बोल्दै बोल्दैन। कहाँको टर्चर भन्ने त उसलाई थाहा छैन, टर्चर कहाँको टर्चर दिनु
अनि अघि त्यो कुरा गर्नु भएन त, मैले के कुरामा चाहिँ टर्चर दिएँ भनेर तपाईँले भन्नु त भयो होला नि त।
भनेको। अब चिया पका भने, खाना पका भने त्यही होला नि टर्चर भनेको। अब त्यति बुढीलाई बुढीले त अरू कुरै हो। अब त उता ल परिसकेको उसको, उता हिँड्नु मन लागिसकेको, त्यो एउटा न एउटा बाना त भन्नु परिगयो नि। अघि चाहिँ उहाँ बिहान आउने बित्तिकै सरहरूले सोद्धाखेरि हामीले सिन्दुर हालिसक्यौँ, बिहे गरिसक्यौँ भन्छ क्या केटो।
सिधै है?
ए ठुलो घात यो जस्तो जीवनमा घात त मलाई त जीवनमा कस्तो मेरो बुबा मम्मी म जित्नु भयो बरु, त्यस्तो मलाई लागेको थिएन। यो श्रीमतीले मलाई त्यस्तो गर्यो क्या। बिर्ता लाएर त्यो भिडियो नबनाएको भए धेरै दुःख दिने त मलाई, अझै दुःख दिने।
हो
पुलिसकोमा त अब त्यति ऊ भएन नि त होइन।
हो हो हो।
त्यो भिडियोले चाहिँ साह्रो काम गर्यो। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
बिहानै लुगा चाहिँ लगेर अर्का घरमा राखेको अरे भन्ने सुन्यो बेलुका। अनि लुगाहरू अनि त्यहाँबाट नुहाइधुवाइ गरेर ऊ पढ्न जान्थ्यो, अनि किताबहरू बोकेर हिँड्यो अरे भनेर भने त्यहाँ बुहारीहरू, अब बहिनीहरू पनि छ उसको, उसको भाइहरू पनि छ, आमाहरू पनि छ, आमा बुवा सबैजना हुनुहुन्छ। अनि
पढ्न जान्थ्यो भने मतलब तपाईँको श्रीमती कति वर्षको हो र?
होइन भर्खर अब गाउँमा पढ्न पाएको थिएन। अनि त्यो अब शिशु क्लासहरू पढ्ने, अब अलिकति पढ्न पछि परियो, अब फुर्सद टाइम भयो, छोराछोरीको पनि बिहे गरिसक्यो भन्ने कुरा गर्यो त्यहाँ। अनि अलि अदमैसीहरू पढ्ने स्कुल रहेछ कि गणेशथानमा, काठमाडौँ गणेशथानमा, काठमाडौँ गणेशथान रे ऊ गङ्गामुख गणेशथानमा। अनि ल ठिकै छ भनेर अस्ति मङ्सिर हो कि पुसबाट मैले लगाइदिएको थिएँ कि। अनि जान्थ्यो 44 वर्षको, 44 वर्षको हजुर।
ए कति वर्षको हुन्छ तपाईँको श्रीमती? 44 वर्षको मान्छे, तर शिशुदेखि नै त्यो नपढ्नेहरूलाई पढाउने ठाउँमा पठाउनु भएको।
शिशुदेखि नै पढ्ने हजुर, पढाउने ठाउँमा पठाएको।
ए ओके। अनि?
अनि त्यहाँबाट पढ्ने, अनि अलिकति अब पढ्न जाँदाखेरि सरसफाइ सुग्घर सफाइ भएर हिँड्ने होइन, अलिकति अब राम्रै भएर हिँड्न लाग्यो कि, हिँड्न लाग्यो। अब हो पढ्न जान अब होला भन्ने ठाने मैले पनि। लुगा पनि अलिकति राम्रो राम्रो लाएर हिँड्न थाल्यो। अब नपुग पनि थिएन, अब जस्तो भने त्यस्तै मैले किनिदिने होइन। अनि मोबाइल पनि बोकेर हिँड्ने। अनि त्यहाँबाट अब ए त्यस्तो साथीहरू छन् विदेशमा जाने, विदेशमा बुढाहरू भएको पनि साथीहरू छन्, त्यस्तो छन्। अनि मलाई लाने पनि कोठाहरूमा लगेर खाना पनि खुवाउँछन्, मलाई गाडी भाडा पनि तिरिदिन्छन्, त्यस्तो साथीहरू छ भन्ने मैले ठानेँ होइन। त्यसो गर्दा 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 गर्दै मैले त त्यस्तो केही सोचेको थिइनँ। 21 गते त्यस्तो भएर हिँड्यो, मलाई केही थाहै होइन।
21 गते चाहिँ तपाईँलाई जानकारी नदिनु काममै।
अनि म चाहिँ दिनभरि काममा हिँड्ने, म चाहिँ ठेकापट्टा काम गर्छु घरको। अनि म बिहान 6 बजी हिँडेको थिएँ त्यो दिन। अनि त्यहाँबाट म खाना म पकाउँ कि खाना नपकाउँ अहिले आज भन्यो, होइन सुन्दरी जल छ काम टाढा, के अरे आज चाहिँ उहाँ साहुले बोलाएको छ त्यो घरको घर सम्बन्धी कुरा गर्नलाई, आज नपकाउनु मलाई भने मैले। अनि त्यहाँबाट म 11 बजी खाना खान आएँ, पानी परे परेको जान दिएन। अनि खाना खाना हेर्न आउँदाखेरि खाना रहेनछ, खाना नभएको कारणले चाहिँ अनि हो मैले त मेरै गल्ती, मैले पकाउनु भनेको थिएन भनेर म फर्केर होटलमा गएर खाएँ। खाइसकेपछि अनि त्यतिकै दिनभरि काममा व्यस्त भएँ, न उसले मलाई फोन गर्यो न मैले उसलाई फोन गरेँ। अनि बेलुका साँझ परिसकेको थियो, त्यहाँ अलिक अबेलैसम्म काम भयो भएको कारणले चाहिँ अनि त्यहाँबाट बेलुका साँझ परिसकेको थियो। अनि त्यहाँ छोराले फोन गर्यो, मम्मी त्यहाँ तपाईँसँग छ, मम्मी त अहिलेसम्म आउनुभएको छैन भनेर फोन गर्यो। ऊ भिन्नु भएको छोरो फेरि है। अनि कहाँ हुनु, मसँग छैन।
भिन्न भएको भने मतलब ठुलो ठुलो ए अँ अँ अँ
भिन्नु भएको छोराले छोरा बिहे गरिकन ठुलो छोरो बिहे गरेर पनि भिन्नै बसेको छ क्या, तर एउटै आँगन वरतिर परतिर मैले चाहिँ लिजमा जग्गा लिएको छु, त्यहाँ एउटै आँगनमा चाहिँ हाम्रो सालोको परिवार, के अरे बुवा मम्मी सालोको, अनि हामी सबै त्यहाँ बसेका छौँ कि।
ओहो।
सानो समय त भएन नि त, धेरै लामो समय। अनि त्यहाँबाट अनि धेरै अनि त्यत्रो 81 सम्पर्कविहीन हुँदा त मलाई त एकदमै गाह्रो भइरहेको छ नि त।
नरुनु नरुनु दाइ, आफूलाई स्ट्रङ बनाउनु, कमजोर नबनाउनुहोस् आफूलाई। न त अब आफ्नो श्रीमती हो होइन, त्यसरी एक्कासी सडनली निस्किँदाखेरि गाह्रो त हुन्छ नै। तपाईँले चाहिँ सोच्नु भएको थिएन होला यसरी मलाई छोडेर जान्छ भनेर।
अनि पैसा त्यस्तो कहिले पनि सोचेको थिइनँ, त्यस्तो त मैले सोचेकै थिइनँ।
के कुराले चाहिँ धेरै पिर लाग्छ तपाईँलाई? मैले यति विश्वास गरेर पनि मलाई छोडेर गयो भन्ने लाग्छ कि अथवा उसको माया चाहिँ धेरै लाग्छ कि के कुराले चाहिँ धेरै पीडा हुन्छ?
माया पनि लाग्छ, यत्रो कस्तो कस्तो परिस्थितिमा नि बाँच्यो नि त, खान नपाउने अवस्था पनि थियो हाम्रो। छोरी थियो, अहिले छोरीको कोखामा बिहे भयो, 5 तला माथिबाट लडेको।
आमै।
त्यहाँ मैले यो पिपल प्लाजा सुपर मार्केटमा काम गर्थेँ त्यो बेलामा। त्यो बेलामा लगनमा कोठा थियो, त्यो बेला 4 तला माथिबाट झरेर खुट्टा हात खुट्टा सबै काचाकुचु भाँचेको थियो। त्यस्तो अवस्थामा साथ दियो, त्यस्तो अवस्थामा खाना नपाउँदाखेरि पनि। अनि अहिले चाहिँ यस्तो मैले त अहिले प्रशस्ति पैसा कमाउँछु नि त होइन, बिल्डिङको ठेकेदार हो म होइन, पैसाको खाँचै छैन मलाई होइन, जसले पनि चिनेका छन्, जसले पनि चिनेका छन्, जसले पनि काम दिन्छन् मलाई।
हो हो।
मलाई पैसै नभए पनि बाँच्नलाई सजिलो छ अहिले।
हो हो हो।
यति सजिलो समयमा चाहिँ अनि यस्तो कसरी भयो, अनि मान्छेहरू आफ्नतै लाग्यो कि को दुश्मनै लाग्यो भन्ने मलाई मनमा छ कि त्यो कुरा चाहिँ एकदमै पिर भएको छ कि।
त्यो कुराले चाहिँ पिर हुन्छ। भनेपछि पहिला तपाईँको हात खुट्टा सबै भाँचिँदा पनि उसले साथ दिएर बसेको।
साथ दिएको छोरीको हो, मेरो होइन, छोरी अहिले टोखामा बिहे भएको छ, उसको 6 वर्षको छोरी छ कि।
ए ए अँ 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 छोरीको अँ। हजुर हजुर।
अनि त्यस्तो अवस्थामा पनि त्यस्तो पथरीको अपरेसनको 5वटा प्वाल पारेर चाहिँ निकालेको उसको त्यहीँ के अरे उसमा विनायकमा। त्यस्तो अवस्थामा अनि प्रेसरको दबाई खान्छ, महिनाको 1500 2000को औषधि खान्छ, त्यही पथरीको कारणले गर्दाखेरि। त्यो पथरी निकाल्छु भने डर लागेको छ उसलाई, डर कारण। अन्त 6 वर्ष जति पथरीको के अरे उसको प्रेसरको दबाई खान्छ। अनि सुगर भयो, मोटो थियो ज्यान के, सुगरले खाना खानु भएन उसलाई।
तपाईँको श्रीमतीको।
अनि त्यहाँबाट एकदम अनि अहिले सिलिम भएर चाहिँ अहिले चाहिँ त्यत्रो उमेरको पनि देखिँदैन कि मान्छे। अन्त खानै नहुने, भात नखानु पनि भात थोरै खाने, यति खाने, त्यो भएर चाहिँ त्यस्तो भएको। अनि त्यहाँबाट अब अलिकति अब सरसफाइ पनि भयो अहिले होइन, अब बच्चाहरू पनि अलिकति अलग भयो नि त। अनि त्यो सरसफाइ पनि भयो, अलिकति चटाकचुटुक पनि भएर हिँड्ने अहिले चाहिँ होइन। त्यो भएको कारणले चाहिँ अलिकति चेन्ज भएको थियो मान्छे होइन, फोन सोन पनि चलाउने, टिकटक पनि अब बुहारीहरूले पढे लेखेको त नै होइन, टिकटक चलाउनु पनि जाने यता त्यता। मैले त्यस्तो सोचेको थिइनँ कि यस्तो चाहिँ अब यसरी हिँड्छ, मलाई धोकाइदिन्छ भन्ने कुरो चाहिँ मैले सोचेको थिइनँ अहिलेसम्म।
शङ्का लागेको थिएन तपाईँलाई?
शङ्का लागेको थिएन, शङ्का त सहको पनि मैले शङ्का गरेको थिइनँ।
अलिकति पनि शङ्का गर्नु भएन?
म त ढुक्क, एकदम ढुक्क। अब यो श्रीमती बाहेक त मेरो त जीवनमा कोही पनि हुँदैन, मैले सोचिरहेँ, अहिलेसम्म नै सोचिरहेको छु। गइसकेको रहेछ भने ठेगान त लाउनु पऱ्यो नि त, कोसँग गयो के रहेछ, मेरो क्षतिपूर्ति मैले लगेको त फिर्ता गर्नु पऱ्यो नि त, त्यो केटाले लगेको रहेछ भने पनि लगेको छ, 2.75 तला जति सुन लगेको छ होइन, 6 लाख जति पैसा लगेको छ।
कति कति लगेको छ सम्पत्ति?
मीर कुमारजी,
हजुर
तपाईँको श्रीमती भेटियो है?
भेटेँ हजुर भेटेँ।
कहाँ भेट्नुभयो, कहिले भेट्नुभयो भन्नुभयो?
आफै आयो दुईजना भित्र पसे चौकीभित्र। उसको बहिनी जुन बहिनी मैले शङ्का गरेको बहिनी भनेको उसको फोन आएछ। फोन आएपछि तिमीहरू जाओ, भिनाजुले पानी मुनि गयो भने छोड्दैन तिमीहरूलाई, जसरी पनि समातिहाल्छ, दुःख पाउँछ बेकारमा, बाटोमा भेट्यो भने कुट्छ मार्छ, सर्लक्क चौकीभित्र छिर 8 बजी छिर भनेर भनेर उसले अराएछ।
हजुर।
अनि उनीहरू 8 बजी सर्लक्क छिरेछन् कि।
आजको कुरा होइन?
हजुर आज बिहान 8 बजी हिजो बेलुका चाहिँ आएको रहेछ उसलाई त्यो आएको म्यासेज सेसेज, अनि त्यहाँबाट अनि उसले सबै सिकाएर अनि पठाएको कि, अनि चौकीभित्र छिरेछन् उनीहरू।
अँ ए ए ए भनेपछि जुन हाम्रोबाट भिडियो सम्प्रेषण भयो त्यो पछाडि चाहिँ बहिनीलाई कल गराएको रहेछ उसले।
हजुर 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 हजुर, त्यही भिडियोले नै अब भिडियोबाटै अब उनीहरूले अलिअलि डर माने होला क्या, भिडियो त सबै ठाउँमा पुग्यो नि त, भिडियोले नै काम भयो जस्तो लागेको छ मलाई।
अँ अँ ओहो हो ओहो हो, त्यही।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर त्यही त, अब तपाईँ पनि एउटा पीडामा हुनुहुन्थ्यो होइन, त्यति धेरै माया गरेको मान्छे।
हजुर हजुर हजुर, अझै पीडा नै छु नि हजुर, के गर्ने
त्यही त, अब त्यसरी स्कुल पठाएको श्रीमती त्यसरी अर्कासँग जान्छ भनेर त सोच्नु पनि भएको थिएन होला तपाईँले।
श्रीमती हेर्नु कहाँ सोच्नु अब त्यत्रो, म त एकदमै केही मलाई त केही थाहै छैन, मलाई सङ्लो पानी एकदमै सङ्लो पानी, मलाई दायाँ बायाँ केही थिएन।
है?
28 वर्ष 27 मेरो 28 लागेको बुढी घरमा छ, ढुक्कले म त जति कमाएको त्यति उसलाई ल्याउने दिने गरेर अब जति जे भन त्यही किनेर मापिएको रहेछ कि, म त थाहै होइन।
हजुर, कोसँग जानु भएको रहेछ तपाईँ?
त्यही केटासँग, त्यही मैले जुन केटा भनेको त्यही केटासँग गएको रहेछ, कुमार तामाङ भन्ने केटो, सैमले घर भएको, त्यही केटासँग गएको रहेछ।
ए ओके। अनि अघि तपाईँ आएपछि त्यहाँ भेटघाट त भयो होला नि त श्रीमतीसँग होइन?
त्यो भेटघाट भयो, अब के अरे भेटघाट भयो, कहाँ लुकेर बसेको छन् उहाँ। त्यो जुन हामी लोकेसन अस्ति नै गएको थियौँ त्यो त्यही भक्तपुरतिरै रहेछन् कि मेरो त, त्यहीँबाट आएको छन्।
ए हजुर
अनि मोबाइल सोबाइल स्विच अफ गरेर बसेछन्। मलाई अस्ति पैसा भइगयो, खाँदै भित्र बस्दै खाँदै अनलाइनमा मगाउँदै त्यो गयो होला नि।
ओहो
अनि जो भिडियो आयो, भिडियो आएपछि डर भयो क्या त्यो होला, त्यो भएर चाहिँ निक्लेको होला मेरो विचारमा।
हजुर हजुर। अनि के भन्यो त अघि तपाईँसँग केही कुरा भयो तपाईँको श्रीमतीसँग?
अब मैले टर्चर दिएँ अरे, के अरे, अनि मैले बेला बेलामा के के टर्चर दिएँ अरे, त्यो भएर हिँडेको अरे, अनि मर्छु भने अरे, अनि मैले लडेको भन्छ त्यो केटो।
ए ए ए
मर्छु भन्दा अर्का सही लानु मिल्छ त, मर्छु भन्ला के भन्ला, अर्का सही घरै भत्काएर उसको आफ्नो नै घर छ होइन, त्यसरी भत्काएर लानु मिल्छ त भनेर भने सरहरूले होइन। अन्त त्यो केटो बोल्दै बोल्दैन।
अनि तपाईँले टर्चर दिएको हो र तपाईँको श्रीमतीलाई?
कहाँको टर्चर भन्ने त उसलाई थाहा छैन, टर्चर कहाँको टर्चर दिनु
अनि अघि त्यो कुरा गर्नु भएन त, मैले के कुरामा चाहिँ टर्चर दिएँ भनेर तपाईँले भन्नु त भयो होला नि त।
भनेको, अब चिया पका भने खाना पका भने त्यही होला नि टर्चर भनेको। अब त्यति बुढीलाई बुढीले त अराउने कुरै हो। अब त उता ल परिसकेको उसको, उता हिँड्नु मन लागिसकेको, त्यो एउटा न एउटा बाना त भन्नु पऱ्यो नि।
अनि जस्तो तपाईँको जस्तो सुन पैसाहरूको पनि कुरा थियो, जग्गाको कुरा पनि थियो होइन, उसको नाम पैसा दिनुभएको थियो तपाईँले।
त्यो अब त्यो पनि अब हाल्ने हो, मैले केस हाल्ने हो, त्यो पनि अब मैले त पाउनु पऱ्यो नि त।
ए त्यो चाहिँ अब त्यही त उसले दिन्छु भनेको छ कि छैन तपाईँको श्रीमतीले?
अब मलाई त अंश पो चाहिन्छ भन्थ्यो, मैले पनि दुःख गरेको अरे अंश चाहिन्छ अरे, पहिला हिँड्नुलाई पनि अंश दिन्छ त नियम कानुनले।
ए उल्टै तपाईँसँग अंश माग्यो तपाईँको श्रीमतीले?
अंश माग्नेहरूले हेर्नु त्यस्तो बुद्धिको छ मान्छे।
अनि के को चाहिँ कमी भएर निस्केर गएको भनेर सोध्नु त भयो होला नि श्रीमतीलाई।
भने नि मैले भने टर्चर दिएँ अरे भनेर भन्छ, मैले कहिले काहीँ कराएँ अरे के अरे केही होइन, मात लागेर गएको रहेछ।
अनि के भन्नु?
अब यहाँ मेरो त छोरी छ त्यत्रो, छोरा छ त्यत्रो, आमामामामा यहाँ म पछि बोल्ने कति छन् कति यहाँ।
त्यही त, त्यही त भनेको।
मैले त्यस्तो त त्यो जस्तो त्यहाँ मैले त्यहाँ हजुरको इन्टरभ्यूमा बोलेको त्यो कुनै तलमाथि छैन कि हजुर। मैले त्यो कुनै मेरो त्यो कुनै मैले बनावटी कुरा गरेको छुइनँ कि हजुर।
त्यही त, त्यही त, तपाईँको प्रेम अब देखिन्थ्यो होइन, तपाईँ आफै भावुक पनि भइराख्नु भएको थियो, आफूलाई सम्हाल्न नै गाह्रो भइराखेको थियो, अहिले पनि पीडामै हुनुहुन्छ होला।
हजुर हजुर हजुर, पीडा नै छु हेर्नु, खाना
तर अगाडि श्रीमती देख्दाखेरि अर्को केटासँग देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो, मतलब रिस उठ्यो कि अथवा अझै पनि माया लागिराख्यो कि के हुँदो रहेछ खास
ए रिस पनि उठ्यो मलाई। मैले त कस्तो कस्तो लाग्यो, के भन्नु अब, खै कस्तो कस्तो लाग्यो, यस्तो माया गरेर त्यस्तो गरेको मलाई त जीवनमा नसोचेको त्यस्तो हुँदाखेरि त म त के गर्नु के गर्नु कस्तो भयो भने नि अब अन्धकारले छैन मलाई त। अब म कुट्नु भन्नु नमिल्ने रहेछ नि यहाँ, अब कुट्नु नमिल्ने त मुखभरि थुकिदिएँ त्यति हो मैले, पहिला भएर मुखभरि मजाले थुकिदिएँ त्यति हो।
है? ए मुखमा भयो? उसले केही भन्यो तपाईँलाई?
थुक्यो अब तँलाई टर्चर गरिस् मैले हिँडेँ भने त्यति हो, के भन्नु अब उसको गल्ती छ
मतलब उसले गल्ती चाहिँ केही रियलाइज गरेन, मतलब
के मेरो गल्ती भयो पो नि, मेरो जे गल्ती छैन, मेरो गल्ती नै छैन।
होइन उसले चाहिँ क्या मैले अब यसरी बुद्धि बिगारेँ यस्तो यस्तो सरी भनेर भनेन।
त्यो भन्दै भनेको छैन। अब कि अब अहिले त अघि त हामी सिन्दुर हालिसक्यो भनेको थियौँ, अब सडकमा यहाँ आएर त अहिले त हामी साथी साथी हौँ पो भन्छ,
ए अहिले चाहिँ साथी साथी अरे?
साथी साथी हो भने सिकायो होला नि त अरूले, साथी साथी हो भन्नु सिकायो होला नि, हामी साथी साथी हो भन्छ।
अँ अँ
अघि चाहिँ उहाँ बिहान आउने बित्तिकै सरहरूले सोद्धाखेरि हामीले सिन्दुर हालिसक्यौँ बिहे गरिसक्यौँ भन्छ क्या केटो,
सिधै है।
सिधै त्यसो भन्छ। अहिले बुढी पनि आयो, उसको बुढी पनि आएछ।
अनि मेरो
अनि
पैसा के गर्छस् भनेर सोध्नु भयो होला नि त।
मैले भने त्यो यहाँ कहाँ थियो तेरो पैसा, कहाँ थियो त्यहाँ थियो भन्छ। अब अहिले त ऊ चाहिँ अब अहिले प्रमाण छैन नि त होइन, पैसा लगेको प्रमाण सर्माण छैन, त्यो भएर उनीहरूले भनिहाल्छ नि। अब मेरो सुनहरू अब मैले कमाउनु नसक्ने, मेरो सबै ब्याकग्राउन्ड हेरेर भइहाल्छ। मैले कता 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 घरको काम गर्ने मान्छे, अहिले पनि कता कता साइडहरू छ मेरोसँग, अहिले पनि मान्छे लगाइरहेको छु फोनबाट। म कमाउनु नसक्ने मान्छे होइन नि त, त्यस्तो कमाउनु सक्ने।
हो हो त, हो त,
अहिले यहाँ हाम्रो यहाँ साउनी नै यहाँ आउनुभएको छ, उहाँलाई सोद्धा नि भयो।
त्यही।
उहाँहरूको घर त्यत्रो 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 आठानामा बनेको घरमा अहिले भर्खर ढलान गरेको छु मैले। त्यस्तो त्यस्तो काम गरेको म। अब पैसा नकमाउने होइन, मैले कमाएको हो नि त, सबै त्यतापट्टि जाँदो रहेछ, मलाई थाहा भएन कि।
भनेपछि तपाईँको विश्वासमा ठुलो घात पर्यो है।
ए ठुलो घात, यो जस्तो जीवनमा घात त मलाई त जीवनमा कस्तो मेरो बुबा मम्मी जित्नुभयो बरु, त्यस्तो मलाई लागेको थिएन। यो श्रीमतीले मलाई त्यस्तो गर्यो क्या।
अबको दिनमा चाहिँ जस्तो उसले साथीसम्म भन्न भ्याइसक्यो, अब सरी अब मैले गल्ती गरेँ भनेर भन्यो भने उहाँलाई माफ दिनुहुन्छ कि दिनुहुन्न, के आउँछ मनमा?
माफ त मैले कसरी दिने, मैले त म लाँदै लान्न। उसले त्यो केटाले पनि पाल्ने हैसियत छैन, उसको रोगी रहेछ। अब अहिले त भित्र थुनिसक्यो, उसको अब बुढी पनि आएछ, बच्चा पनि आएछ त्यो केटाको।
हजुर हजुर।
अब त्यो जेठान दिदी जेठान सबै आएछ।
भनेपछि अब दुवैजनाको घर बिग्रियो होइन?
बिग्रियो, अब बिग्रियो नि। मेरो त के बिग्रियो भन्ने, मेरो त छोराछोरी हुर्क्यो, उसको चाहिँ साह्रै बिग्रियो क्या। उसको सानो सानो त नि त बच्चा, मेरो त अब अझ ठुल्ठुलो भयो, कान्छो छोरो 20 वर्ष भयो, अब दुध खाने त छैन नि त।
हजुर हजुर।
बुवा मम्मी मम्मी भन्ने त छैन नि मेरो त, होइन हुर्किएको छ।
अब अहिले कुन केसमा भित्र लगाउनु भएको उहाँहरूलाई?
अब कुन केसमा भन्नाले अब त्यो के अरे तैँले त किन हिँडिस्, तैँले किन लगिस् भनेर त्यतिमा भयो। अब त्यहाँ थुनेपछि अब यहाँ बाहिर भए नि त्यो झगडा हुने भयो क्या, उसको बुढीले पनि यहाँ मार्ने भयो कुटेर, भित्र हुँदैछ, भित्र हुँदैछ।
ए ए भनेको भित्र। हजुर।
अहिले जबल्टा जबल्टा त उसको जेठानी दिदीलाई पनि भित्रै हुन्थ्यो।
ए भनेपछि बाउ बिहाको केस पनि लाग्न सक्छ त्यहाँ होइन?
अँ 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 लाग्छ, मजाले मजाले लाग्छ।
उतापट्टिको उसले राख्यो बाउ बिहा।
अब उतापट्टिको बाउ बिहाको लागि त परिगयो नि। अब उसको पनि घर बर्बाद हुने भइसक्यो, बच्चा रहेछ सानो सानो, अनि
त्यही त, त्यही त।
घरमा बुढी आमा रहेछ, खाना जाने खाना पकाएर दिने मान्छे कोही रहन्छ, यसो भत्ताले यसो खाएर बसेको रहेछ, दुईटा बाख्रा पालेर त्यस्तो रहेछ। सबै अवस्था बुझेर आएँ नि त मैले त,
ए त्यही त बिजोग है।
सबै अवस्था बुझेर आएँ। त्यो केटाको पनि खासै गतिलो काम गर्न सक्ने खालको केटो होइन रहेछ, रोगी रहेछ, रगत छाप्छ अरे भन भन्छ, बेला बेला रगत छाप्छ।
अब तपाईँको श्रीमतीले त दुःख पो पाउने भएछ त नि, माया लाग्छ होला नि फेरि है।
मा दुःख पाउँछ, मा दुःख मात्रै होइन, मा दुःख पाउँछ, दुःख त मा दुःख पाउँछ। बुद्धिले गर्दाखेरि मैले रानी बनाएर राखेको खरानी हुने भयो।
त्यही दुःख त लाग्छ होला है, माया त लाग्छ नि श्रीमती हो जे भए पनि।
अब दुःख त लाग्छ। अब बिहा त्यस्तो त्यस्तो अवस्थामा मैले कति मलाई साथ दियो। म कोरोनामा एक रुपियाँ कमाउनु नसक्दा उसले कता कता ल्याएर मलाई खुवायो, त्यस्तो त लाग्छ नि। अब लागेर के गर्नु खै। अब यस्तो समाज छ, ठेकेदार साहब भन्छन् मलाई, ठेकेदार साहब सबै ठेकेदार साहबको बुढी यसरी हिँड्यो भन्दाखेरि मलाई पनि कति कस्तो हुन्छ नि त।
हो नि, हो नि, इज्जतको पनि कुरा भयो होइन।
हजुर,
अब के गर्दै हुनुहुन्छ त तपाईँ? त्यो सम्पत्तिहरू क्लेम गर्नुहुन्छ होला?
अब मेरो फिर्ता लिने अहिले छोडिदिने, अब के गर्ने?
अँ
अब उसले के गर्छ, उसको बुढीले के भन्छ होइन, अब उसले अब सौतै बनाएर लग्छ कि के गर्छ कसो गर्छ।
अँ त्यही त।
अब मेरो चाहिँ सम्पत्ति फिर्ता लिने, म चाहिँ लिन्न, म चाहिँ लिन्न, म त स्वीकार।
सम्पत्ति चाहिँ कति क्यालकुलेट गर्नुभयो?
मेरो अब त्यो मेरो पैसाहरू फिर्ता दियोस्, मेरो गरगहना फिर्ता दियोस्, अनि त्यो जग्गा मेरो नाम छ, मेरो नाममा नामसारी गर्नु सिद्धियो।
अब मान्छे चाहिँ नलाने।
मान्छे त लान्न, म कहाँ लान्छु? उसको छोराछोरीले लान्छ ठिक छ होइन, म त लान्न, म स्वीकार्ने म त स्वीकार्ने पट्टि नै छैन। माया छ, मायाले गर्दैन नि त। अब म त इज्जत, मेरो इज्जत छ बाहिर, ए केटाहरूसँग हिँडेको केटी पनि ल्यायो बुढी पनि ल्यायो भनेर भन्छन्, सबैले भन्छन्, कुरा गर्छन्। मेरो त इज्जत छ, म त लान्न, बरु म यतिकै जिन्दगीभरि यतिकै काट्छु, त्यसलाई म लान्न।
भनेपछि भिडियो नलगाएको भए यिनीहरू अझै गुन्डामै भएर बस्ने रहेछन् होइन?
त्यो हजुर कहाँ नआएर त्यो भिडियो नबनाएको भए धेरै दुःख दिन्न त मलाई, अझै दुःख दिन्न।
हो
पुलिसकोमा त अब त्यति ऊ भएन नि त होइन।
हो हो हो।
त्यो भिडियोले चाहिँ साह्रो काम गर्यो। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् दाइ, हुन्छ। अब समय मिलाएर आउनु होला है त।
हस् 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 धन्यवाद।
अन्तिममा केही छ दाइ भन्नुपर्ने?
अन्तिममा यस्तो मेरो मलाई जस्तो परेको चाहिँ अरूलाई कसैलाई चोट नपरेको होस्। मैले त खप्न नसक्ने स्थिति भयो नि त होइन।
हजुर हजुर,
यस्तो चोट चाहिँ 28 वर्षसम्म यस्तो राम्रो सम्बन्ध चाहिँ एकैछिनमा यसरी टुटेर यस्तो भयो, यस्तो चाहिँ कसैले नपरेको होस् भनेर मैले भन्छु। यही छ मेरो अन्तिम कुरा।
हुन्छ, हस्, thank you so much दाइ।
हस् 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 धन्यवाद।